Back up, India. We want peace. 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 Modi कुत्ता, मोदी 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 कुत्ता।
आज जुन हाम्रो देश नेपालमा एउटा मोदी सरकारले, इन्डियाले जुन किसिमको अघोषित नाकाबन्दी गरिरहेको छ, यसले गर्दाखेरि कैयौँ हाम्रा नेपालीहरू एउटा जीवन मरणको दशामा छन्। जुन एउटा इन्डिया एउटा हाम्रो छिमेकी राष्ट्र भए पनि अहिले उसले हामीलाई एउटा शत्रुतापूर्ण व्यवहार गरेको छ। यसको चाहिँ हामीले विदेशमा रहेर पनि हामीले एउटा भारतीय दूतावास मार्फत हामीले एनआर गैर आवासीय नेपाली संघ पोर्चुगल मार्फत हामीले ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यसैले आज हामी सयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज यो पोर्चुगलको लिस्बनमा त्यसैमाथि पनि यो हामी गैर आवासीय नेपाली संघ पोर्चुगलको अगुवाईमा विभिन्न यहाँ स्थित सङ्घ संस्थाका प्रतिनिधिहरू, नेपाली शुभचिन्तकहरू जुन हामीले अहिले भारतीय दूतावास अगाडि चाहिँ हामीले एउटा विरोधपूर्ण नाकाबन्दीको विरोधपूर्ण हामीले एउटा चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ। यसले गर्दाखेरि पक्कै पनि यो मोदी सरकारलाई, इन्डिया सरकारलाई केही हदसम्म भए पनि जुन नाकाबन्दीले हाम्रो देश नेपालमा पुर्याएको क्षति, जुन नेपालमा चाहिँ अहिले चाहिँ विभिन्न किसिमका समस्याहरू भइरहेको छ, त्यसलाई केही हदसम्म हामीले कम गर्न सकिन्छ भन्ने हेतुले हामीले गैर आवासीय नेपाली सङ्घको अगुवाईमा हामीले चाहिँ सयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जम्मा गरेर अहिले यो हाम्रो लिस्बनको बेलेम नजिकै जुन भारतीय दूतावास रहेको छ, त्यसको अगाडि हामी विभिन्न हाम्रा नाराहरू, विभिन्न हाम्रा चाहिँ मागहरू जुन हामीलाई चाहिँ हाम्रो मनमा लागेका चाहिँ गुनासाहरू हामीले विभिन्न भाषाको माध्यमबाट कतिपय भाषाहरू हामीले इङ्ग्लिसमा भनेका पनि छौँ, पोर्चुगिजमा भनेका पनि छौँ।
इन्डियाले विगत केही महिनादेखि अघोषित आन्दोलन सुरु गरेको छ। त्यसका कारण नेपालमा अहिले थुप्रै समस्यासँग गुज्रिरहेको छ। नेपालमा पेट्रोलको अभाव छ, औषधिको अभाव छ, सङ्घ संस्था बन्द भएका छन्, शिक्षण संस्था बन्द भएका छन्, लाखौँ भविष्यको विद्यार्थीको भविष्य अन्धकारमा डुबेको छ। यस्तो हुँदा पनि, चौतर्फी विरोध हुँदा पनि इन्डियाले यस विषयमा चासो दिएको छैन। हामी सारा नेपाली अहिले दुःखको भुमरीमा परिरहेका छौँ। हामी चाहन्छौँ इन्डिया हामीप्रति सकारात्मक होस् र चाँडो नाका खोलोस्। सबैको इच्छा अहिलेको नाका खोल्नुमै छ। हामी बाँच्न चाहन्छौँ, हामी इन्डियासँग झगडा गरेर होइन, हामी मिलेर बाँच्न चाहन्छौँ। चाँडो इन्डियाले चाँडो नाका खोलोस् र हामी फेरि पुनः पहिलाको जस्तो सम्बन्ध का साथ हामी नेपाली दाजुभाइ इन्डियन दाजुभाइसँग मिलेर बस्न सकोस्। यही छ हाम्रो सम्पूर्ण नेपालीको शुभ चाहना तथा शुभकामना।
भारतले नेपालको विरुद्धमा लगाएको नाकाबन्दीका विरुद्धमा आज संसारभरका नेपालीहरूले आवाज बुलन्द गरिरहेका छन्। त्यसै कारण आज हामी पोर्चुगलवासी नेपालीहरू भारतीय राजदूतावास लिस्बोन को यो बेलाइमा जम्मा भएर हामीले एउटा दबाब सृजना दिएका छौँ, किनकि आज हामीले यो विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्नु परेको छ। इन्डियाले सुनेको छैन, महिना दिनभन्दा बढी भयो। सार्वभौम जनताले को संविधान सभाले संविधान जारी गरिसकेपछि उसले असन्तुष्टि स्वरूप हामीलाई एउटा नाकाबन्दी लगाइरहेको छ। त्यसको विरुद्धमा हामीले संसारभरि यो विषयवस्तु एउटा सार्वभौम राष्ट्रको यो अधिकार हो, पारवन अधिकारको, त्यसको विरुद्धमा हामीले विभिन्न कूटनैतिक नियोगहरूबाट दबाब दिइरहेका छौँ र यो विषयवस्तुलाई हामी अन्तर्राष्ट्रिय कुरा गरिरहेछौँ, जसले गर्दा आज पोर्चुगलवासी नेपालीहरू करिब 300 भन्दा बढीहरू भारतीय राजदूतावास अगाडि यहाँ नाराबाजी गरिरहेका छौँ, यो दबाब सिर्जना गरिरहेका छौँ र यो हामीले गराउनुपर्छ। जबसम्म चाहिँ उसले चाहिँ पछि हट्दैन, जबसम्म चाहिँ हामीलाई यो अन्याय गरेको छ त्यसको अन्त्य नहुँदासम्म हामीले आफ्नो आफ्नो किसिमबाट दबाब सिर्जना गर्नुपर्छ भन्ने हेतुले गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले आयोजना गरेको यो प्रोग्राममा आज नेपालीहरू यहाँ चाहिँ हुटिङ गरिरहेका छन्, ब्याकअप इन्डिया भनेर नारा लगाइरहेका छन्।
नेपालीहरू सम्पूर्णले दुःख पाइरहेका छन्। नेपालमा इन्धनको अभाव भइरहेको छ, नेपालमा सामानहरूको अभाव भइरहेको छ, औषधिको अभाव भइरहेको छ, नेपालीहरू खाना बिनु मर्ने अवस्था भइसकेको छ। हामी यहाँ विदेशमा भएर पनि हाम्रो आत्मा नेपालमा छ। त्यो नेपालमा भएको आत्माले हामीलाई यहाँ त्यसै बस्न दिँदैन। त्यसकारण हामी आज साङ्केतिक रूपमा विरोध गर्नको लागि यहाँ इन्डियाको राजदूतावास पोर्चुगलमा लिस्बनमा रहेको इन्डियाको राजदूतावास अगाडि आएर साङ्केतिक विरोध गरिरहेका छौँ। यहाँ विशाल र्यालीमा हामी सहभागी भइरहेका छौँ। यसले नेपालमा सबभन्दा के भइरहेको छ भन्ने कुरा हामी प्रत्येक विश्वभरिबाट, प्रत्येक देशमा विश्वभरिबाट यो सन्देश दिन चाहन्छौँ कि प्रत्येक राजदूतावासले इन्डियालाई खबर पठायोस्, विश्वभरिबाट इन्डियाको विरोध भइरहेको छ, हामीले नचाहिँदो नाकाबन्दी गर्नु हुँदैन र नाकाबन्दी तुरुन्त खोल्नुपर्छ भन्ने सन्देश यहाँको राजदूतावासले पनि इन्डियाको सरकारलाई पठाओस् र नेपालले तुरुन्त रिलिफ पाओस्, तुरुन्त त्यहाँको नाकाबन्दीबाट मुक्त पाओस् र फेरि त्यहाँ रहेका हाम्रा परिवार, त्यहाँ रहेका सम्पूर्ण नेपाली परिवारले राम्रोसँग बाँच्ने मौका मिलोस्, राम्रोसँग आफ्नो जीवन निर्वाह गर्न पाउन्, इन्धनको अभाव तुरुन्त हटोस् भनेर हामी साङ्केतिक रूपमा विरोधमा यहाँ आइरहेका छौँ। तपाईँले सुन्न सक्नुहुन्छ, ब्याक अफ इन्डियाको नारा लागिरहेको छ, यहाँ रेस्पेक्ट नेपालको नारा लागिरहेको छ। प्रत्येक नेपालले इन्डियाको राजनीति, इन्डियाले नेपालको राजनीतिमा पटक पटक हस्तक्षेप गर्दै आएको छ। अहिलेको हस्तक्षेप गर्न नपाएर अहिलेको संविधान इन्डियाको रुचिभन्दा बाहिरबाट बन्यो, नेपालले आफ्नै शक्तिले संविधान निर्माण गर्यो भन्ने लागेर नै इन्डियाले नाकाबन्दी गरेको हो भन्ने हाम्रो बुझाइ छ र सम्पूर्ण नेपालीको पनि त्यही बुझाइ छ भन्ने हामीलाई लागिरहेको छ।
हामी सबै नेपालीहरू नेपाल देश विदेश जहाँ रहे पनि नेपाललाई सधैँ साह्रै नै माया गर्छौँ र हाम्रो नेपाललाई पहिले नै भूकम्पले यति धेरै क्षति पुर्याएको छ। त्यसमाथि त्यसको धेरै समयको प्रतीक्षापछि हामीले नेपालमा संविधान पाएका थियौँ, तर हाम्रो नजिकको छिमेक राष्ट्र इन्डियाले नै हाम्रो संविधानप्रति असन्तुष्टि जनाउँदै हामी नेपालीहरूलाई साह्रै नै दुःख दिइरहेको छ। नेपालमा अनायासै ब्लकेडहरू गरेर, नाकाबन्दी गरेर नेपाली जनताहरू अहिले ग्यास, पेट्रोल साह्रै समस्याहरूबाट पीडित छन्। त्यसैले हामी यहाँबाट, हामी पोर्चुगलबाट पनि सानो पहलले केही हुन्छ कि भनेर हामी सबै नेपालीहरू यहाँ इन्डियन एम्बेसी अगाडि नाराबाजी लगाउन आएका छौँ र आशा छ हाम्रो नेपालमा भइरहेको ब्लकेडहरू बन्द हुनेछ र नेपालले चाँडै नै शान्ति पाउनेछ र सम्पूर्ण समस्याहरू समाधान हुनेछन्।
सर्वप्रथम त म यहाँहरूको उत्साहजनक, हामी 500 भन्दा बढीको उत्साहजनक सहभागिता, हामीले 200 जनाको लागि अनुमति लिएका थियौँ, तर हाम्रो निकै उत्साहजनक सहभागिता भएको छ। त्यसको लागि यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी विदेशमा रहेर पनि, सात समुद्र पारी रहेर पनि हाम्रो मनमा नेपाल रहेको छ, मनमा मुटुमा नेपाल रहेको छ। यो चाहिँ हामीले आज पोर्चुगलको यस लिस्बन सहरमा प्रमाणित गरेका छौँ। यो प्रमाणित गर्नलाई गैर आवासीय नेपाली सङ्घ लगायत पोर्चुगल स्थित सम्पूर्ण सङ्घ संस्थाहरूलाई साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, दुर्भाग्यको कुरा, एउटा आफूलाई ठुलो दाई प्रवृत्ति, आफूले ठुलो दाई प्रवृत्ति राखेर जुन खालको नेपालमाथि अन्याय र अत्याचार गरिरहेको छ भारतले, त्यसको हामी गैर आवासीय नेपाली संघ पोर्चुगल लगायत पोर्चुगलमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूले घोर विरोध एवं भर्त्सना गर्न चाहन्छौँ। हुँदा हुँदा यतिसम्म एउटा लेखिएको मेमोरेन्डमलाई समेत बुझ्न भर्खरै एम्बेसीले अस्वीकार गरेको छ। यसरी भारतको जुन नेपालप्रतिको एउटा मानवीय संवेदनामाथि आघात पुर्याउने खालको जुन नीति छ, त्यसलाई हामी देशभित्रबाट र देश बाहिरबाट एकदमै घोर विरोध गर्नु जरुरी छ। हामीलाई कुनै राजनीतिक पार्टीहरूसँग, राजनीतिक मुद्दाहरूसँग, मधेसका मुद्दाहरूसँग हामीलाई कुनै सरोकार छैन। हामीलाई मात्र सरोकार के हो भने हाम्रो नेपालमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले नुन खान नपाउने स्थिति हुनु भएन, तेल खान नपाउने स्थिति हुनु भएन, किनकि हामी ल्यान्डलक भूपरिवेष्टित मुलुकहरू, भूपरिवेष्टित जुनसुकै मुलुकलाई पनि समुद्रसँग जान कुनै पनि शत्रु राष्ट्रले पनि रोक्न सक्दैन। सञ्जाल मार्फत संसारभरि रहेका नेपालीहरूले विरोध गर्नुपर्छ। हर स्वाभिमानी नेपालीले यो ऊ नबनिकन, यो सङ्गठन ऊ सङ्गठन नबनिकन भारतको यो कदम। कृपया झन्डा र प्लेकार्डहरू
मोदी कुत्ता, मोदी कुत्ता, मोदी कुत्ता।
सफलतापूर्वक शान्तिपूर्वक कार्यक्रम सम्पन्न भएको छ।
त्यस पछाडि नेपालमा अनेक खालका समस्याहरू, विशेष गरी मधेसवादी पार्टीहरूका नाममा जुन अहिले भारतले अघोषित रूपमा नाकाबन्दी गरेको छ, त्यसको विरुद्धको प्रदर्शनमा आज हामी गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको नेतृत्वमा त्यहाँका सबै राजनीतिक सङ्घ सङ्गठन र अन्य सबै सङ्घ सङ्गठनहरूको संयुक्त प्रयत्नमा यो चाहिँ विरोध प्रदर्शन कार्यक्रम भर्खरै सम्पन्न भएको छ। अत्यन्त उत्साहजनक ढङ्गले सम्पन्न भएको यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म व्यक्तिगत तर्फबाट र सङ्गठन तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले जुन यो विश्वभरि अहिलेको गैर आवासीय नेपालीहरूले नेपालीहरूको मायाका निम्ति जुन अभियान चलाइरहेका छन्, नेपालमा अहिले नाकाबन्दीका कारणले औषधि उपचार समेत गर्न नपाएको अवस्थामा यिनीहरूले औषधि उपचारको समेत व्यवस्था गरिरहेको छ। यी यावत रचनात्मक कामहरू र विरोध प्रदर्शन कामहरूमा नेपालीहरूको तर्फबाट अति उल्लेखनीय सहभागिता भइरहेको छ।
इन्डियाले हाम्रो 2071-72मा नेपालीले आफ्नो संविधान आफै बनाउँदादेखिबाट उसले हामीप्रति रिस इदी गरेर ल्यान्डलक कन्ट्रीमाथि अन्यायपूर्ण तरिकाले अमानवीय किसिमले ब्लकेड गरेको छ, सीमाहरू बन्द गरेर मानवीय सङ्कट उत्पन्न गरिरहेको छ। इन्डियाको आफ्नै स्वार्थ पूर्तिको लागि केही एकाध मान्छेहरूलाई 90-91% सभासदहरूले सहमतिमा बनाएको संविधानलाई एकाध मान्छेलाई उचालेर न्यु खोजेर हाम्रो देशमाथि एउटा चाहिँ ब्लकेड गरेको छ। त्यो ब्लकेडको विरुद्धमा आज हामी पोर्चुगलमा अवस्थित नेपालीवासीहरू एनआरएनको नेतृत्वमा आज यो विरोध प्रदर्शन भएको थियो। यसमा उल्लेख्य सहभागिता थियो र हामी यसमा चाहिँ विरोध प्रदर्शन गऱ्यौँ।
आज यो हामी चाहिँ पोर्चुगल स्थित भारतीय राजदूतावासमा चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत नेपाललाई जुन नाकाबन्दी लगाएको छ, त्यो नाकाबन्दीको विरोधमा चाहिँ सहज होस् र भारतलाई चाहिँ दबाब रहोस् भन्ने हिसाबले चाहिँ पोर्चुगलमा स्थित भारतीय राजदूतावासमा हामी करिबन 300-400 भन्दा बढी नेपालीहरू गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा पोर्चुगल स्थित सम्पूर्ण सङ्घ संस्थाहरूको चाहिँ सहभागितामा आज चाहिँ बृहत एउटा चाहिँ विरोध र्यालीको आयोजना गरियो र इन्डियालाई दबाब दिने र हामी के चाहन्छौँ भने भारतसँग रहेको जुन एउटा शताब्दीौँदेखिको जुन मित्रता छ, त्यो मित्रताकै रूपमा एउटा मित्रको, असल मित्रको रूपमा हामी फर्कन चाहन्छौँ र शत्रुको रूपमा हेर्न चाहँदैनौँ। त्यसैले गर्दाखेरिमा भारत र नेपालको जुन सदियौँदेखिको सम्बन्ध छ, त्यो सम्बन्ध कायम रहोस् र भारतले लगाएको नाकाबन्दीलाई अन्तर्राष्ट्रिय कानुन विपरीत नउभिएर यसलाई हटाएर नेपाललाई चाहिँ सहज वातावरण सिर्जना गरोस् भन्ने शुभकामना र अनुरोध गर्न चाहन्छु।